सुन्नुहोस्, हामीलाई आँखाबाट आँसु आउँछ।
तर्फबाट हो। हो।
तपाईँहरू मिडिया एकदमै लाग्नु भएको छ, सहकारी पीडितहरूले राहत पाओस् भनेर मिडियाहरू रातो दिन लाग्नु भएको छ।
हो। हो।
तर सहकारीको रकम एकछिनको लागि यो आरोप रविमाथि मात्रै लागेको छ कि अरूमाथि पनि लागेको छ? म रविको एकछिनको लागि म रविको पार्टीको मान्छे पनि होइन, म एउटा नागरिक हुँ।
हो।
नागरिकको हैसियतले बोल्नुपर्दा होइन, म रविको ठाउँमा थिएँ भने मलाई कसरी ट्रिटमेन्ट गर्यो र त्यो रविको ठाउँमा अर्को व्यक्ति बस्दा कसरी ट्रिटमेन्ट गर्यो, यो कुरा पनि हामीले विश्लेषण गर्नुपर्ने अवस्था आयो होइन।
हो। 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 हो।
किन भन्दाखेरि रविलाई एउटा आरोप लाग्यो, कुनै मान्छेमाथि आरोप लाग्यो, तर यत्रा अरू मान्छेहरूसँग भएका आरोपहरू, जाहेरीहरू होइन, उजुरीहरू सबै चाहिँ के भने थाती राख्ने।
हो। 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 खोइ अनुसन्धान नहुने,
अनि एउटा जो चाहिँ के छ भन्दाखेरि आफ्नो विरुद्धमा आयो भने विरुद्धमा आएको कारणले त्यसका मात्रै
राजनीतिक रूपमा भनौँ न, होइन, चुनौती दिन आयो भनौँ।
विरुद्ध चुनौती दियो नि त, विरुद्धमा आयो नि त होइन, चुनौतीको रूपमा आएको कारणले सबै उसका मात्रै खोचलेको काम होइन।
हो।
यहाँनिर हामीले के खोल्छौँ भने नागरिकहरूलाई समान व्यवहार गरेको छ कि छैन राज्यले, हामीले खोज्ने त्यति हो प्रश्न। सबै ठगीमा ठगिएका नागरिकहरूले आफूले रकम पाउनु पर्यो, राज्यले त्यो सक्दैन भने राज्यले जिम्मेवारी लिएका र अनुमति दिएर नागरिकहरूले रकम जम्मा गरेका छन्। त्यसकारण अहिले भर्खरै त्यो चाहिँ के छ भने अध्यादेश ल्याउने कुरा पनि भइरहेछ, यो सकारात्मक कुरा होला।
हो।
तर नागरिकले, पीडित नागरिकहरूले आज के छ भने औषधि किन्न नपाएर, तपाईँको बच्चा पढाउन नपाएर, खान नपाएर यस्तो अवस्थालाई, दर्दनाक अवस्थालाई राज्यले टुलु टुलु हेर्ने अनि आफ्ना र अर्काको भनेर छुट्याउन मिल्छ भनेको मिल्छ कानुनले?
हो। हो। त्यही भयो, राज्यले काङ्ग्रेस एमाले गठबन्धनले आफ्नालाई च्याप्ने, अरूलाई चाहिँ दाप्ने भयो, आफ्नोलाई काखा अरूलाई पाखा, पक्षलाई काखा विपक्षलाई पाखा गरे
सुन्नुहोस् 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 न, आफ्नो र अर्का भन्ने मिल्दैन। सुन्नुहोस्, उहाँले साँच्चै नै यो नेतृत्वमा बसेको मान्छे हो भने उहाँले आँखा चिम्लेर कानुनलाई समातेर कानुनमा
हो। आफ्नो आफ्नो अर्काको नभनिकन हो, भर्ता पनि कारवाही गर्नु पर्यो पक्राउ गरेर रविलाई जस्तै।
जो जो आरोपी छन्, जसले राज्यको सहकारीको निकाय गरेका छन्, सबैलाई ल्याओस्, आजै ल्याओस्, भोलि ल्याओस्, अनि जनताको त्यो चाहिँ के भन्छ भोइस उतातिर जान्छ।
हो। हो, ए सरकार त सबैलाई बराबर गर्दो रहेछ भनेर सरकार समर्थन नागरिक आउन सक्छ नि,
यस सरकार त समान रहेछ है, सबैको लागि समान रहेछ, सबै आरोपीलाई समात्दो रहेछ भन्ने कुरा सरकारले बुझ्नु पर्यो।
किन रविलाई मात्रै भन्दैनन् नि भोलि। हो।
यो काम आजै गरोस्, भोलि नै गरोस्, यसलाई विलम्ब नगरोस् सरकारले, मेरो अनुरोध।
हो। हजुर, सङ्गठित अपराधमा रविलाई दाम्ने ठाउँ छ त्यहाँ
सङ्गठित अपराध भनेको चाहिँ के हुन्छ भने कानुनमा कस्तो छ भने व्याख्या, एकभन्दा दुईवटा अपराध गर्यो अथवा धेरैजना मान्छे भएर चाहिँ त्यो भन्ने जुन छ नि एउटा परिभाषा, तर त्यो सङ्गठनिक रूपमा के,
3 वा 3 भन्दा बढी भन्ने कुराहरू हो। होइन, गोर्खा मिडिया के सङ्गठित अपराध गर्ने त्यो संस्था हो र त्यो?
अब सङ्गठित अपराध भनेको कस्तो आउँछ भने जस्तो यहाँ मान्छेलाई के गरियो भन्दाखेरि लुट्यो, यहाँ गएर मान्छे त्यही मान्छेलाई मारियो अथवा त्यही मान्छेका अरू परिवार मारियो, त्यही हाम्रो ग्रुपले छ नि, यो खालको चाहिँ कामलाई सङ्गठित अपराध भन्न खोजेको। अब कसैले के चार पाँचवटा सहकारीबाट रकम लिँदैमा अथवा रकम चलाउँदैमा सङ्गठित हुन्छ त भन्न खोजेको।
होइन, अपराधै गर्ने उद्देश्यले 3 वा 3 भन्दा बढी मानिसहरू मिलेर सङ्गठित रूपमा काम गर्यो भने र त्यो सङ्गठित अपराध होला।
सुन्नुहोस् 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 न, आज हामीले यो सहकारी यसरी देशको अवस्थाले गर्दा सहकारीहरू सबै डुबे, एउटा मात्रै होइन, आज चाहिँ 100भन्दा बढी सहकारीहरू डुबेको अवस्था छ।
हो।
यो त मैले सहकारीको सुरुवातमै भनेको,
होइन, सहकारी भनिसक्यो त नाक खुम्च्याउँछ अहिले मान्छेले।
सहकारी स्थापना हुँदा सुरुवातमै भनेको, अब सहकारीको नाममा देशमा चाहिँ नागरिकहरू ठगिँदैछन् भनेर मैले सुरुवातमै भनेको थिएँ।
हो। हो।
किन भन्दाखेरि सहकारीमा कस्ता कस्ता पैसा आए, सहकारी किन खोलियो यो, अनि सहकारी नागरिकको पैसा चाहिँ एकदम तल्लो स्तरको नागरिकको पैसा त्यहाँ गइराखेको छ, ठुला ठुला तपाईँ व्यापारीहरूको पैसा ब्याङ्कमा जाने, त्यस्तो सहकारीले फाइदा दिन्थ्यो भने त्यो ठुल्ठुला व्यापारीले पनि त्यहाँ राख्थ्यो होला नि।
हो।
यो कारणले मैले सहकारीको चाहिँ के छ भन्दा यो सहकारी टिक्दैन है।
होइन, अब अन्त्यमा एउटा मात्रै मेरो प्रश्न, अब हामी लामो विषय म चाहिँ रवि लामिछाने समय पाउने सम्मान कति देख्नु भएको छ?
होइन, रविको अहिले केस भनेको सहकारी ठगी हो, धरौटी खोल्ने केस हो। हेर्नुहोस्, किन धेरै जस्तो सुन्नुहोस्, धेरै जस्तो सहकारी केसहरूमा केही केही केसहरूदेखि लिएर बाहेक सामान्य अदालतबाट धेरैमा धरौटी खोलेको अवस्था छ।
हो। ए उनी जेलमै सडिरहनु पर्ने अवस्था आउँदैन। हो। हो।
अब धरोटी कति खुल्ने नखुल्ने भन्ने एउटा कुरा हो।
हो, होइन, अहिले जस्तो थुन्चेक बस मार्फतै उनले सामान्य धरोटीमा छोड्ने, सामान्य तारिकमा छोड्ने अथवा पूर्वपक्षीलाई जेल चलान हुने के सम्भावना देखि?
अर्को कुरा होइन, तिनवटा कुरा हुन्छ। एउटा साधारण तारिकमा छोड्ने, धरौटी लिने, त्यसपछि पूर्वपक्षी पठाउने, होइन, तिनवटा कुराहरू छँदैछ, बुझ्नु भएन।
हो हो,
तर अब यसमा एउटा के देखिन्छ भन्दाखेरि तथ्य प्रमाण भोलि होइन, एउटा कुरो के भने उनले रकम लिएको कुरा अहिलेसम्म स्वीकारेका छैनन् अदालतमा है।
तथ्य प्रमाणहरू पुगेन भने उनी साधारण तारिकमा छुट्छन् होइन? हो हो।
रकम मैले लिएको चलाएको भन्ने कुरा स्वीकारेका छैनन्। तर विभिन्न अब हामीले माध्यमबाट हेर्दाखेरि उनको सहकारीमा जीवी राईले ल्याएको, उनको मिडियामा पैसा चलेको भन्ने जुन देखिएको छ नि, त्यसले गर्दाखेरि कसैलाई पनि राज्यमा आएर कसैले आफूले राज्यको लागि काम गर्छु अथवा राज्यलाई राम्रो बनाउँछु अथवा राज्यलाई केही गर्छु भनेर कसैले प्रण गर्दैछ भने कसैले गरेको केही काम गल्ती छ भने त्यो गल्तीको सम्म पो उसलाई सजाय हुनु पर्यो।
ए
हिजो उसको पासपोर्ट गल्ती थियो, पासपोर्ट चाहिँ उसले अर्को बनायो, सिद्धिगयो त उसको, त्यहाँबाट उसलाई त केही भएन, नागरिकताको केस थियो, नागरिकता अर्को बनायो, सिद्धिएन उसको।
नागरिकता हो हो, तर फेरि त्यही विषय उचालिरहन्छन् मान्छे होइन?
सुन्नुहोस् न, सिद्धियो नि होइन।
हो हो
मैले भनेको थिएँ नि पहिले पनि, ए रविजी तपाईँको नागरिकता रहेनछ, अर्को नागरिकता अप टु डेट गर्नुहोस्, मैले भनेको थिएँ, उहाँले सुन्नु भएन।
हो हो हो,
पछि त्यसैमा केस लगाए, आखिर नागरिकता भोलिपल्ट अपडेट भएपछि सिद्धियो नि कुरा हो।
सिद्धि हो
यो तपाईँको सहकारीको कुरा पनि उहाँलाई भोलि डिफेन्स गर्नु होला, उहाँले लिएको हो होइन अथवा उहाँले चलाएको छ छैन भन्ने कुरा उहाँले प्रश्न पार्नु होला होइन।
हो हो हो
त्यसपछि अदालतले बोल्छ होइन, त्यसमा बोल्ने कुरा छँदैछ। तर अहिले नै पूर्व अनुमान गर्दा के हो, अदालतलाई प्रभाव परेको देखियो।
हो।
किनभने अहिले निलम्बन गर्दा अदालतले के भने यो दोषी रहेछ भन्ने देखिएन, अदालतलाई पनि प्रभावित पार्न सरकारले खोजेको।
ए अँ, ए पहिले नै दोषी ठहराउन करार, दोषी करार गर्न खोजे जस्तो त्यो ढङ्गले गतिविधि बढेको जस्तो देखियो है।
यो त राज्यले नै पूर्वाग्रही भएको देखियो नि त। हामी नागरिकले बुझ्नुपर्दा के भने उनी सांसद नहुँदा, व्यक्ति एउटा टेलिभिजन प्रस्तोता हुँदा,
है तपाईँले हो हो, होइन, गोर्खा मिडियाको एमडी हुँदा पनि भनौँ न, उनी त सांसद थिएनन् त्यति बेला, पार्टी नै खोलेको थिएन।
यो गोर्खा मिडियाको एमडी हुँदा जुन काम गरे, जे जे काम गरेका छन् हो, त्यसकारण सामान्य नागरिक हुँदा गरेको घटनाको सम्बन्धमा अहिले आएर होइन उनलाई संसदको जुन नियमावली लगाइएको छ नि, त्यो गरेर निलम्बन गरिएको छ नि, यो निलम चाहिँ संविधान विपरीत छ है।
हो हो, त्यो एउटा सामान्य नागरिक भएर हो। हो हो हो, त्यो आपत्तिजनक हो, आपत्तिजनक छ यो, संविधान विपरीत छ।
सर्वोच्च होइन, आपत्ति न, संविधान विपरीत, सर्वोच्च अदालतको नजिर विपरीत, यो दुईटा कुरा एकदम
ए यो त्यसो भए सत्ताकै आडमा भएको हो अधिवक्ताजी। यो हतार हतारमा हेर्नुहोस् त, भर्खरै मुद्दा दायर भएको छैन त्यहाँका अब कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्ले भर्खरको यङ हुनुहुन्छ, उहाँले रवि लामिछाने पद गइहाल्यो भनेर सञ्चार माध्यम बोल्नुभयो क्या, सांसद पद निलम्बन भयो भनेर बोलिहाल्नु,
होइन। अहिले होइन उहाँहरूको कानुनमा, अहिलेको कानुनमा मैले भने नि, प्रतिनिधि सभा नियमावलीमा पनि भयो स्वत भनेर होइन, यतातिर अख्तियार दुरुपयोग नियमावली पनि सम्पत्ति शुद्धिकरण सबैमा स्वत भयो।
अलिकति विरोधाभास चाहिँ छ। हो हो हो,
तर स्वत भन्दैमा अब यता आएर तपाईँको के छ भन्दाखेरि संसदलाई चाहिँ के भनिदियो भन्दाखेरि तिमी चाहिँ पूर्वपक्षमा गएपछि मात्रै थुनामा बस है, के अरे निलम्बन हुन्छौ है, नभए त मलाई संसदमा त तिमी आइराख्नुपर्छ नि भन्ने हिसाबले व्याख्या गरेको छ।
निलम्बन बस है। हो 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 हो,
तर रविलाई चाहिँ के भने मुद्दा दायर हुँदै दर्ता भएको 1 घन्टा 2 घन्टा पछि नै ल तिमी चाहिँ निलम्बन हो भन्नुको पछाडि यो पूर्वाग्रह छ, यो कानुनको असमानता छ।
हुँदै हतार हतार हो, प्रतिशोध जस्तो देखियो होइन बाहिर हल। हो,
संविधानले कानुनको असमानता प्रयोग गर्न दिँदैन, समान रूपमा समान रूपले कानुनको पालना गराउनुपर्छ
कानुनको आवरणमा अत्याचार भएको जस्तो देखियो यो।
होइन।
हेर्नु त कतिपय कानुनविदहरूले त्यही भनिराख्नु भएको छ।
सुन्नुहोस् न, कानुन लगाउने मान्छेले कानुनको उचित रूपमा लगाएनन् भने जुन अन्याय पर्छ नि, त्यो अन्याय पछि के हुन्छ, त्यही इस्टेब्लिस हुन्छ।
हो, जनअन्याय भयो। हो हो हो,
त्यो इस्टेब्लिस भयो भने पछि उनीहरूको लागि हकमा पनि त्यो लागू हुनसक्छ। त्यसकारण हामीले कानुन चाहिँ के भन्दाखेरि सबैको लागि सधैँको लागि हुनुपर्छ।
ए सही तरिकाले कार्यान्वयन गर्नु हो, सधैँको लागि सधैँको लागि एउटै नजिर हुनु पर्यो।
कानुन सधैँको लागि एउटै कानुन हुनुपर्छ, एउटै नजिर हुनुपर्छ।
हो
त्यो भएर कुनै व्यक्ति विशेषको लागि कानुन लगाउन खोजियो भने आफू पनि त्यो खोरमा जाइन्छ है।
हो हो,
त्यसकारण त्यो चाहिँ काम गर्नु
भोलि मानव एकछिनको लागि अधिवक्ताजी यो त कस्तो भयो भने भोलि मानव रवि लामिछानेले गलतै गरेका रहेछन् र उनी दोषी नै ठहरे भए पनि होइन नागरिकले त शङ्का गर्ने भयो, यिनलाई त फसाउनै खोजिएको रहेछ, फरक फरक कानुनले उनलाई हेर्ने भन्ने तरिकाले पनि जनताले त्यो ढङ्ग आवाज त्यो ढङ्गको होइन त्यो ढङ्गले बुझ्न पनि सक्छन् नि।
सक्छन्। अब यो सम्पत्ति शुद्धिकरणको कुरा मुद्दा लगाएको छ नि, त्यहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको छ।
जुन चाहिँ के छ भन्दा सम्पत्ति त अलरेडी ब्याङ्कमा त पहिल्यैदेखि देखिएको होला नि, अहिले भर्खरै आएको त होइन नि, त्यो पहिलेदेखि कारबार भएको होला नि होइन।
हो हो हो। होइन, काङ्ग्रेसले हिजो प्रधानमन्त्रीको अफरै गर्यो।
यदि सरकारको निकायहरूले सांसद पदमा हुनुभन्दै अगाडिदेखि होइन उनको खातामा आएको पैसा खोज तलास गरेको भए, उनले सोर्स खुलाउने मौका पाएको भए सोर्स चाहिँ खुलाउन सक्थे होला।
हो हो हो, त्यति बेला क्लियर हुन्थ्यो। हो, ए
आफ्नो सोर्स के छ भनेर खुलाउन सक्दा त त्यो कानुन त लाग्दैन नि फेरि त्यहाँनिर। त्यो त सोर्स नखुल्ने सम्पत्तिको लागि हो।
हो हो। होइन, उनलाई हेर्नुहोस् है, 27 करोड 89 लाख सम्पत्तिको चाहिँ सोर्स खुलेन अथवा भनौँ न त्यति ब्याङ्किङ ट्रान्जेक्सन, ब्याङ्किङ कारोबार देखियो भन्ने कुरा आएको छ।
जस्तो पृथ्वी,
सहकारी ठगीमा 3 करोड 37 लाखको बिगो मागदाबी गरिएको छ क्या, सम्पत्तिमा 27 करोड 89 लाख।
सुन्नुहोस् न, सबै सम्पत्ति शुद्धिकरण आएका मुद्दाहरू सबै ठहर भएका छैनन्।
ए
सुन्नुहोस्, अदालतले, विशेष अदालतले ठहर गरेका मुद्दा, सुन्नुहोस्, मुद्दा आएका मुद्दाहरू पनि सुन्नुहोस्, सोर्स खुलेको बखत होइन, सोर्स खुलेको खण्डमा होइन, ती सम्पत्ति वैध भएको खण्डमा त्यो चाहिँ के भने मुद्दा त्यो आकर्षित हुँदैन, त्यो मुद्दा खारेज हुन्छ, बुझ्नु भएन?
भनेपछि रवि लामिछाने सम्पत्ति शुद्धिकरण आकर्षित नहुन सक्छ भन्नु खोज्नुभयो तपाईँले? हो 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 हो
त्यसको डिफेन्स त उहाँले गर्नु होला।
हो
तर सम्पत्ति शुद्धिकरण अहिले जसरी जोडेर ल्याएको छ, जोड्न त अरू मुद्दा पनि जोड्न खोजिरहेको होला नि है, अझ होइन।
हो। ए अझै ए हो
मिडियामा देख्छु तिमीलाई, तपाईँलाई विभिन्न मुद्दाहरू आउन सक्छ भन्ने चाहिँ देखिराख्नु भएको छ होइन।
हो।
यसले गर्दाखेरि कसैलाई पनि राज्यमा आएर कसैले आफूले राज्यको लागि काम गर्छु अथवा राज्यलाई राम्रो बनाउँछु अथवा राज्यलाई केही गर्छु भनेर कसैले प्रण गर्दैछ भने, कसैले गरेको केही काम गल्ती छ भने त्यो गल्तीको सम्म पो उसलाई सजाय हुनु पर्यो।
ए
हिजो उसको पासपोर्ट गल्ती थियो, पासपोर्ट चाहिँ उसले अर्को बनायो, सिद्धि गयो त उसको, त्यहाँबाट उसलाई त केही भएन नि, नागरिकताको केस थियो, नागरिकता अर्को बनायो, सिद्धिएन उसको।
नागरिकता नागरिकता हो हो। तर फेरि त्यही विषय उचालिरहन्छन् मान्छे होइन?
सुन्नुहोस् न, सिद्धियो सिद्धियो नि होइन।
हो हो
मैले भनेको थिएँ नि पहिले पनि, ए रविजी तपाईँको नागरिकता रहेनछ, अर्को नागरिकता अप टु डेट गर्नुहोस्, मैले भनेको थिएँ, उहाँले सुन्नु भएन।
हो हो हो
पछि त्यसैमा केस लगाए, आखिर नागरिकता भोलिपल्ट अपडेट भएपछि सिद्धियो नि कुरा हो।
सिद्धि हो
यो तपाईँको सहकारीको कुरा पनि उहाँलाई भोलि डिफेन्स गर्नु होला, उहाँले लिएको हो होइन अथवा उहाँले चलाएको छ छैन भन्ने कुरा उहाँले प्रश्न पार्नु होला होइन।
हो हो हो
त्यसपछि अदालतले बोल्छ होइन, त्यसमा बोल्ने कुरा छँदैछ। तर अहिले नै पूर्व अनुमान गर्दा के हो, अदालतलाई प्रभाव परेको देखियो।
हो।
किनभने अहिले निलम्बन गर्दा अदालतले के भने यो दोषी रहेछ भन्ने देखिएन, अदालतलाई पनि प्रभावित पार्न सरकारले खोजेको।
ए अँ, ए पहिले नै दोषी ठहराउन करार, दोषी करार गर्न खोजे जस्तो त्यो ढङ्गले गतिविधि बढेको जस्तो देखियो है।
यो त राज्यले नै पूर्वाग्रही भएको देखियो नि त। तपाईँ
होइन, यस्तै भयो भने भोलि मुद्दा नै खारेज हुने अवस्थिति पनि आउन सक्छ है।
राज्यले निलम्बन गर्नु, अदालतले गर्नुपर्ने काम बुझ्नु भएन।
होइन अधिवक्ता, मुद्दा नै खारेज हुने परिस्थिति पनि बन्न सक्छ।
अदालतले भोलि चाहिँ एउटा निलम्बन आदेशपछि, अदालतको आदेशपछि निलम्बन गर्नुपर्ने काम अदालतको आदेश भन्दै अगाडि गरिन्छ भने, अदालतको आदेशलाई पर्खिँदैन भने त्यो के हो भने अदालत तिमीभन्दा चाहिँ यहाँ चाहिँ हामीले आदेश गरेका छौँ, यो आदेशलाई हेर भने हो नि त।
हो हो हो।
यो मान्छेको निलम्बन भइसकेको छ, अब यसको चाहिँ पदको बारेमा तिमीले नसोचै भनेको हो नि त।
ए पहिले नै होइन,
त्यसकारण त्यो निलम्बन गर्न पाइँदैन।
मान्छे रवि लामिछाने पक्ष यसका विरुद्धमा सर्वोच्च जान सक्छ होइन?
ऊ निर्दोष, सुन्नुहोस्, निलम्बन भनेको दोषी ठहराउनु हो।
एक ढङ्गले होइन, एक स्टेप अगाडि बढेको हो होइन?
सुन्नुहोस्, होइन सुन्नुहोस्, एक ढङ्गले होइन, कानुनको परिभाषामा नसिहत गर्नु भनेको पनि सजाय, उसले दोषी हो, नो दोषी कसैलाई दोषी ठहराउनु नसिहत दिइन्छ, निलम्बन गरिन्छ, बर्खास्त गरिन्छ।
ए ए निलम्बन भनेको पनि दोषी ठहराउन खोज्नु हो? ए होइन, तर निलम्बन भने फेरि क्षणिकको लागि सस्पेन्स हो नि, सस्पेन्सन हो।
सुन्नुहोस्,
तर भोलि उनी फेरि त्यो सफाइ पायो भने त उनी फेरि उनको सांसद पद त फुका हुन्छ नि अधिवक्ता, होइन र?
ए बाबा सुन्नुहोस् न, कसैलाई निलम्बन गरिन्छ भने नि, सुन्नुहोस् न, निलम्बन गरिन्छ भने उसलाई सजाय हो नि त, उसको लागि सजाय हो नि।
हो, कुनै न कुनै हिसाबले सजाय हो, तलब भत्ता रोकियो उनको।
जस्तो पार्टीमा निलम्बन गरिन्छ त्यो पार्टी कार्यकर्ताको लागि सजाय हो, बुझ्नुभयो?
हो हो हो।
कुनै कर्मचारीलाई निलम्बन गरिन्छ उसलाई चाहिँ के भन्दा उसको पदको लागि सजाय हो। त्यसकारण यो पनि एउटा
एक प्रकारको सजाय हो।
अदालतले आदेश गर्नुभन्दा अगाडि नै एक प्रकारको निलम्बन गर्नु भनेको त एक प्रकारको उसलाई त के भन्दा प्रेसर दिएर उसलाई चाहिँ के भने त्यो पदमा चाहिँ दोषी नै तिमी हो भनेर सरकारले त गर्न मिल्दैन।
ए राज्यले सजाय दियो, दोषी नै ठहर्याउ भने जस्तो हो। ए मान्छे सर्वोच्चले यसमा फरक नजिर भन्नाले विगतको नजिर स्थापित गर्दै उनको सांसद पद निलम्बन फुकुवा गर्न सक्छ होइन?
यो त अदालतले बोल्ने विषय। भोलि सुन्नुहोस् न, यसमा त सर्वोच्च अदालत जानु पर्यो। मैले भने यस्तो अवस्थामा पीडित पक्ष होइन, उहाँको पीडित तर्फबाट सर्वोच्च गएर यो मेरो चाहिँ फलान यस्तो अगाडिको नजिरमा यो छ, संविधान यो छ, त्यसकारण मैले चाहिँ अन्यायमा परेँ, मेरो पद चाहिँ निलम्बन भयो भनेर जानु पर्यो, गएपछि त सर्वोच्च अदालतमा व्याख्या भइहाल्छ।
हो हो हो, विगतको नजिरले पनि सर्वोच्चले
त्यसमा त हामी ढुक्कै हौँ न, त्यसमा त सर्वोच्च अदालतबाट कानुन र संविधानको व्याख्या भइहाल्छ नि।
एकदमै राम्रो।
एकदम
आज तपाईँले एकदमै प्रश्न पारिदिनु भयो रवि लामिछानेको विषयमा।
एकदम एकदम त्यही हो,
एकदमै केही विरोधाभास भए पनि तपाईँको मूल कानुन, देशको मूल कानुन भनेको संविधान हो।
एकदम
संविधानको धारा 20 अन्तर्गत कुनै पनि नागरिकमा फौजदारी अभियोग लाग्दैमा उनको पद जाने कुरा आउँदैन। त्यो हिसाबले उनी अहिले पनि निर्दोष हुन्छन्।
आउँदैन, निर्दोष हो।
त्यो हिसाबले उनको अहिलेसम्मको परिस्थिति भनेको निर्दोषी हो, होइन?
यस यस, होइन होइन, उसलाई अभियुक्त भन्न पनि मिल्दैन।
अभियुक्त हो तर निर्दोष हो, होइन? होइन, अदालतमा मुद्दा दर्ता भएपछि अभियुक्त त भन्न पायो नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, अहिले आरोपी हो, आरोप लागेको छ, सुन्नुहोस्, अभियोजन लागेको छ, अहिले चाहिँ के भने आरोपी हो, ऊ चाहिँ के भने ऊमाथि आरोप लागेको छ।
मुद्दा दर्ता अभियोजन भएपछि त अभियुक्त होला नि त। हो हो हो,
रविजीलाई सभ्य भाषामा भन्दा आरोप लागेको छ। अभियुक्त भनेको चाहिँ दोषी ठहरिसकेपछि अभियुक्त हुन्छ।
पूर्व जेल चलान भइसकेपछि हुन सक्छ।
त्यसकारण अहिले के छ भन्दा अभियुक्त भइसकेको छैन, अहिले उनी दोषी पनि होइनन्, उनलाई आरोप लागेको छ।
हो हो
आरोप कसैमाथि लाग्न सक्छ, राज्यले के कानुनले के कल्पना गरेको छ भने कुनै व्यक्तिमाथि आरोप लाग्न सक्छ है, तर त्यो आरोपको प्रमाणबाट पुष्टि हुनुपर्छ है भन्ने कुरा यो विश्वव्यापी मान्यता हो।
हो
त्यसकारण प्रमाणबाट पुष्टि नहुने खालको आरोप छ, कसैले झुटै आरोप लाउन सक्छ, कसैले प्रमाण भएर आरोप लाउन सक्छ, त्यसको कुराको निर्णय गर्ने विधिको शासनको व्याख्या गर्ने अदालत हो।
हजुर।
त्यसकारण अदालतको आदेशलाई पनि नपर्खिकन यहाँ गर्नु चाहिँ के भन्दाखेरि सरासर एउटा के भन्दा आफैले दोषी ठहराए जस्तो देखियो हो।
सरकारको अपरिपक्वता, निषेधको राजनीति जस्तो होइन, नागरिकमाथिको त्यो फरक कानुनको अभ्यास जस्तो होइन।
एकदम होइन, कसैले यो आफैले चाहिँ निलम्बन गर्ने, अब अदालतको आदेश पनि नपर्खिने, आफैले बनाएको नियमावली पनि नपर्खिने होइन, एकदम त्यो नियमावलीलाई त पर्ख्यौँ न कमसेकम।
हो हो, यो अत्याचार हो एक ढङ्गको, रविमाथि अत्याचार हो आफ्नो तरिकाले।
मेरो भनाइ चाहिँ के भने चाहे भोलि हाम्रा शीर्षस्थ नेताहरूलाई पनि कसैले अन्याय गर्यो भने म बोल्नेवाला हो।
हजुर,
हाम्रो देशको प्रधानमन्त्री, प्रधान न्यायाधीश जसलाई पनि अन्याय पऱ्यो भने त्यसको पक्षमा लड्ने मान्छे हो।
हो, होइन, अन्याय जसलाई पर्छ त्यसका पक्षमा बोल्ने भएर त हामीले
त्यसकारण म चाहिँ के भने कसैलाई पनि डिस्क्रिमिनेसन गर्दिनँ, कानुन
कसैलाई काखा कसैलाई पाखा नहोस् भन्ने त न्याय प्रणालीमा तपाईँहरू हुनुहुन्छ।
कसैलाई पनि म कसैको पक्षमा आज यो कुरा भोलि यो कुरा पनि बोल्दिनँ।
हस्,
मैले एउटै कुरा बोल्छु, मैले देखेको कुरा बोल्छु, मैले प्र्याक्टिसमा भोगेको कुरा छु। सहकारी ठगीको मुद्दामा तपाईँको धेरैजसो केही 5-10 वटा मुद्दादेखि बाहेक अधिकांश मुद्दामा तरौटी खोलेको छ। ल, केही मुद्दाहरूमा चाहिँ पूर्वपक्ष गएको छ, पूर्वपक्ष गएको छ है, केही ठगी मुद्दाहरूमा चाहिँ पूर्वपक्ष गएको छ।
हजुर, भनेपछि उनको पनि धरोटी खोल्छ है। हजुर, निलम्बन हुनु हुँदैन। योभन्दा अगाडि सर्वोच्चको नजिरहरूले पनि यसरी चाहिँ उहाँलाई चाहिँ एक ढङ्गले कानुन पनि फरक फरक तरिकाले अप्लाई गरियो भन्ने हिसाबले पनि यो आलोचनाको विषय बनिरहेको छ। वरिष्ठ कानुनविदहरूले, अधिवक्ताहरूले त्यो ढङ्गले बोलिराख्नु भएको छ। साँच्चै रवि लामिछानेको सांसद पद निलम्बन नहुनु पर्ने हुँदाहुँदै निलम्बन गरेको अवस्था हो, त्यो भएको हो के हो? प्रश्न पारिदिनुहोस् तपाईँले।
यस्तो छ, अब हामीले हेर्दाखेरि हाम्रो देशको कानुन र संविधानले के भन्छ त्योतिर हेर्नु पर्यो होइन।
हो
अब रवि लामिछानेले सहकारीको रकम ल्याउँदा उनी एउटा पत्रकार मात्रै हो, हामीले त्यसरी बुझ्नुपर्छ होइन।
हो हो, होइन, ल्याएका रहेछन् भने पनि मानव एकछिन, किनभने अहिलेसम्म पुष्टि भएको छैन, आरोप मात्रै हो।
ल्याएका त्यो एउटा ल्याएको कुरा रहेछ भने उनी सांसद नहुँदाको कुरा आयो है।
हो हो हो,
अब सांसद भएपछि उनले सहकारीको रकम कहीँ लिएको अथवा गरेको अथवा विदेशबाट चाहिँ सम्पत्ति चाहिँ के छ भन्दा पार्टीको लागि लिएको अथवा विभिन्न कामको लागि लिएको आधार प्रमाण देखियो भने त मुद्दा लाउने अवस्था हुन्छ।
हिनामिना गरेको रहेछ भने। हो
अब यो सबै चाहिँ के देखियो भन्दाखेरि उनी एउटा साधारण पत्रकार रहेको बखतका घटनाहरू, फौजदारी मुद्दा लाउँदा घटना जहिले घट्छ त्यो समयको कानुन, विद्यमान कानुनले र संविधानले अन्तर्गत मुद्दा लाउनु पर्ने हुन्छ।
हो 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 हो
हेर्नुहोस्, त्यसकारण यो रविजीलाई अहिले जुन निलम्बन गरिएको छ यो सांसद पद चाहिँ संविधान र कानुन र सर्वोच्चको नजिरको विपरीत छ।
हो हो, सांसद पद होइन उनको
ल, विपरीत छ, विपरीत छ।
विपरीत छ भने निलम्बन हुनुहुन्थेन। किन निलम्बन भयो? अलिकति तर्सानै केलाएर प्रश्न पारिदिनु,
सुन्नुहोस् सुन्नुहोस्, किन भन्नुहोस् भने नेपालको अहिलेको वर्तमान संविधान, सुन्नुहोस् सुन्नुहोस्, अब म भन्दैछु, अहिलेको नेपालको संविधान 2072 को धारा 20 ले कुनै पनि नागरिकलाई मुद्दा अभियोग लागेछ, फौजदारी अभियोग लागेछ भने उसको मुद्दा फैसला नभएसम्म उसलाई चाहिँ निर्दोषको रूपमा हेरिने हाम्रो संविधानको व्यवस्था छ।
अलिकति विरोधाभास हो कानुनभित्र। हो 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 हो
हो, यो अन्तर्राष्ट्रिय एउटा कानुनको सिद्धान्त पनि हो। कुनै पनि व्यक्ति चाहिँ मुद्दा लाग्दैमा त्यो दोषी हुँदैन है, अदालतले चाहिँ उसलाई निर्दोषको रूपमा चाहिँ उसलाई व्यवहार गर्छ,
हो, अथवा अदालतले न्यायिक निरूपण नगरेसम्म। हो
नगरेसम्म गर्छ।
त्यसकारण अहिले रविजीको मुद्दा एकछिनको लागि कोही व्यक्तिको मुद्दा फौजदारी अभियोगमा भन्नुहोस्, भ्रष्टाचार भन्नुहोस् अथवा विभिन्न सम्पत्ति शुद्धिकरण भन्नुहोस्, ठगी भन्नुहोस्, एउटा मुद्दा लाग्यो भने त्यो मुद्दा दर्ता हुँदैमा सांसद पद जाने हो भने त तपाईँको अहिले जति सांसद छ नि ती सबैलाई अभियोग लाग्छ, लगाउ सबैलाई लगाउ, सबैको जान्छ नि अभियोग लगाउने हो भने।
हो हो, ठगी उनी हो हो, ए सबैको अभियोग लाग्छ होइन, सबैको सांसद पद जानुपर्ने होइन? होइन, टेकबहादुर गुरुङको टोपबहादुरको किन गएन होइन? यहाँ प्रश्न उठ्यो होइन?
सुन्नुहोस् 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 सुन्नुहोस्, यहाँ के छ भन्दाखेरि योभन्दा अगाडिका नजिरहरू, हामीले नजिर भन्छौँ नि, योभन्दा अगाडि संविधान मूल कानुन हेर्नु, संविधानभन्दा माथि न त प्रतिनिधि सभा छ, न त सर्वोच्च अदालतै छ, न त तपाईँको कार्यपालिका मन्त्री परिषदै छ।
हो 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 हो, ए
यो तिनटैको आधार भनेको, यो तिनटै चल्ने भनेको संविधान हो, संविधान मूल कानुन हो।
संविधान हो, संविधान देशको मूल कानुन हो, त्यसै अनुसार गभर्न हुन्छ अरू।
यस हामीले रुल अफ ल भन्छौँ नि, त्यो भनेको संविधान मूल कानुन हो।
हो हो
हामीले सार्वभौम सत्ता जनतामा भन्छौँ नि, त्यसको मतलब के भने जनताको मत लिएर राज्य गर्ने हो, राज्य सत्ता चलाउने हो भनेको।
हो
तर हामीले सम्प्रभु सत्ता भन्ने साथ म चाहिँ प्रधानमन्त्री हो भनेर कुनै व्यक्ति त बोल्न सकिँदैन नि।
हो
त्यो के भन्दा त्यसको माध्यमबाट प्रयोग हुने अधिकारलाई चाहिँ सार्वभौम सत्ताको रूपमा लिन्छ, बुझ्नु भएन?
हो हो
त्यसकारण कानुनको पनि प्रयोग गर्दाखेरि संसदले कानुन बनाओस् अथवा मन्त्री परिषदले कानुन बनाओस् या व्यवस्थापिकाले कानुन, त्यो कानुन संविधानको मूल कानुन विपरीत बनेका कानुनहरू अल्ट्रा भाइरस हुन्छ, बदर हुन्छ।
हो, विधिको शासन भने चाहिँ संविधान हो मान्ने, मूल कानुन त्यही हो होइन?
यही हो कानुनको व्याख्या, संविधानको व्याख्या, व्याख्याताको अन्तिम अधिकार सुप्रिम कोर्टलाई मात्रै छ।
होइन, यहाँनिर अब म एउटा विषय उठाउँछु ल अधिवक्ता, जस्तो प्रतिसभा नेवालीको नियम 248 को उपधारा 3 मा चाहिँ यदि कुनै अब भनौँ न राष्ट्र सेवक कर्मचारी अथवा स्थापित संस्थाका व्यक्ति विशेष कसैलाई चाहिँ फौजदारी अभियोग लाग्यो भने स्वत पद निलम्बन हुने कुराहरू छ होइन?
सुन्नुहोस्, म व्यक्ति विशेष
तर त्यसैको संसद नेवाली त्यसैमा सांसदको हकमा चाहिँ फेरि फौजदारी अभियोग लागेर पनि यदि मुद्दाको थुन्चेक बहस भएर पूर्वपक्षको लागि जेल चलान हुने अवस्था आयो भने मात्रै निलम्बन हुने, नत्र निलम्बन नहुने भनेको छ। तर रविको त थुन्चेकै बहस भएको छैन होइन?
यहाँनिर के छ भने नि, यहाँनिर हाम्रो यो हामीले गणतन्त्र ल्यायौँ।
फेरि सम्पत्ति शुद्धिकरण म जोड्छु तपाईँलाई, सम्पत्ति शुद्धिकरण चाहिँ फेरि स्वत निलम्बन भनेर रहेछ है फेरि।
सुन्नुहोस्, म भन्दैछु, यो हाम्रो जुन गणतन्त्रको संविधान भनेर हामी संविधान बनाएको छौँ नि, यो संविधानमा के त्रुटि गरेका छौँ होइन?
हो हो
हामीले के भन्दाखेरि अख्तियार दुरुपयोग नियमावलीमा पनि मुद्दा लाग्यो भने स्वत निलम्बन हुन्छ, राष्ट्रसेवक होस् कर्मचारी होस् सबै होइन।
हो
त्यसपछि आएर सम्पत्ति शुद्धिकरणमा पनि स्वत निलम्बन हुन्छ भन्ने प्रावधान राखियो, बुझ्नु भएन?
हो हो, तर संसद नियमावली
सुन्नुहोस्, अब संसद नियमावलीमा आएर पनि अरू व्यक्तिको हकमा, कर्मचारीको हकमा, संस्थाको हकका प्रतिनिधि सभाभित्रका है, प्रतिनिधि सभाभित्र रहेका होइन, अथवा संसदभित्र रहेका, संसदभित्र रहेका भनेको कर्मचारी पनि भयो, सुरक्षाकर्मी पनि भयो, तलब त्यो संसद नियमावली अन्तर्गत बसेर तलब भत्ता खानेहरूले चाहिँ के भने भ्रष्टाचार गरेछन् अथवा ठगी गरेछन्, त्यो गरेछन् भने उनीहरूलाई मुद्दा लाग्दैमा काफी हुन्छ है, उनीहरूको पद चाहिँ स्वत निलम्बन हुन्छ भनेर दफा 248 मा राखियो।
हो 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 हो, मैले सरकारको तलब भत्ता खाने हो हो
अब त्यहीँनिर 200 प्रतिनिधि सभा नियमावलीको 248 को 3 मा राखियो।
त्यो चाहिँ प्रतिनिधि सभा नियमावली हो, हो उपधारा 3
अब त्यही तल आएर के खण्डन गरे आफ्नो आफ्नो लागि के आफ्नो संसदको हकमा भनेर के व्यवस्था गरिएको छ भने संसदको हकमा चाहिँ अब यो मुद्दा दर्ता गरेर मात्रै, अभियोग दर्ता गरेर मात्रै पुग्दैन है, फौजदारी अभियोग लागेर मात्रै पुग्दैन है, कुनै व्यक्तिलाई आरोप लागेर मात्रै पुग्दैन, तर अदालतले पनि तत्काल प्राप्त प्रमाणबाट त्यो व्यक्ति चाहिँ पूर्व पक्षको लागि थुनामा राखिन्छ अथवा यो दोषी हो भनेर, कसुरदार हो भनेर तत्काल प्राप्त प्रमाणबाट चाहिँ त्यसलाई के भने ठहराउने होइन, थुनामा पठाइन्छ।
संसदको हकमा भने फेरि सांसदको हकमा। हो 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 हो, पूर्वपक्षलाई जेल म ठहर्याइन्छ भने हो
थुनामा पठाउनु भनेको फेरि थुनामा पठाएपछि त्यसको आदेश उप पनि फेरि 73 नम्बर अन्तर्गत जान्छ, त्यो आदेश पनि अन्तिम हुनु पर्यो, बदर भएर अन्तिम हुनु पर्यो।
हो हो,
त्यसकारण के छ भन्दाखेरि त्यो आदेश जुन आदेश चाहिँ जिल्ला अदालतले थुनामा पठाउने आदेश अन्तिम हुन्छ नि, म यहाँनिर अन्तिम भन्दैछु, होइन अन्तिम भनेको होइन आदेशको अन्तिम, आदेशको अन्तिम भनेको अहिलेको कारवाही चाहिँ थुनछेकमा राखिन्छ, पूर्वपक्षको निम्ति थुनामा राखिन्छ भन्ने आदेश चाहिँ पूर्वपक्षलाई चाहिँ अन्तिम भयो भने त्यो व्यक्तिको पद चाहिँ निलम्बन हुने भयो।
त्यति बेलासम्म चाहिँ निलम्बन हुन पायो होइन, हुनु पर्यो त्यो संसदीय नियमावलीभित्र त्यो छ। हो, अन्तिम भन्नाले फैसलाको कुराहरू मुद्दाकै किनारा भन्नुभयो कि हो हो।
यहाँनिर है। अब यो दुईटा चाहिँ के छ भन्दा आफैमा त्यहाँनिर बाजियो, दफा बाजिएको छ।
ए बाजियो, विरोधाभास भयो होइन? प्रतिनिधि सभा नेवाली संसदीय नेवाली एकअर्कामा बाजियो
किन सर्वसाधारणको लागि अथवा अरू राष्ट्र सेवकहरूको लागि छुट्टै कानुन बनाइयो, प्रतिनिधि सभा सदस्यको लागि छुट्टै कानुन बनाइयो।
एउटा, हो, छुट्टै कानुन बनायो यहीँनिर।
यो यहाँनिर म के भन्छु भने यो त संविधान अन्तर्गत बनेको देखिएन नि, संविधानको विपरीत देखियो के।
हो, संविधानको कति भन्नुभयो, 10 20 मा बेला बदर गर्छ किन त्यो
यो चाहिँ के छ भन्दा हो संविधानको धारा 20 ले यसलाई बदर गर्छ। किन भन्दा संविधानको अब संविधान मूल कानुन भएकोले संविधानले यसलाई बदर गर्ने कारण परेर बदर गर्नु पर्ने कारण पर्यो। टेकबहादुर चाहिँ तत्कालीन नेपाली काङ्ग्रेसको सभासद हुँदा हुँदै उनलाई निलम्बन गर्ने संसदबाट पत्र लिइसकेपछि चित्त बुझेन भनेर सर्वोच्च अदालतमा रिट दायर भएपछि संविधानको व्याख्या हुँदा के भयो भन्दा तिम्रो अहिले पद निलम्बन हुँदैन भनिदिएको छ।
कानुन मन्त्री पनि हो। हो हो, भनिदियो सर्वोच्चले। हो, होइन, सर्वोच्चले फेरि त्यहाँनिर एउटा कुरा चाहिँ के भने जस्तो अब उनको विवाद भनेको यो प्रदर्शनी मार्गको यो फन पार्कको भाडाको विषयमा अब त्यो भाडा नबुझाएको कुराहरू थियो, त्यसमा चाहिँ उनी सांसद भएर त्यो लिजमा लिएको होइन कि पहिले लिएको भएर अपराधको कर्म भनेको पहिले भएको भएर सांसद पछिको भन्ने कुरा आयो नि।
त्यसकारण के भन्दाखेरि सुन्नु न, मैले यहाँनिर भन्दैछु त, रविको अहिले जुन मुद्दा लागेको छ त्यो संसदमा आउनुभन्दा अगाडिको घटना हो।
हो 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 रहेछ भने पनि हो त्यो।
राजीव गान्धीको पनि टेकबहादुर भन्ने राजीव गान्धी,
हो।
राजीव उनको नाम बोलाउने हो, टेकबहादुर गुरुङको पनि तपाईँको संसद पदमा आउनुभन्दा अगाडिको घटना हो। घटना मिल्छ।
राजीव गुरुङ भने दीपक मनाए भन्नु खोज्नु तपाईँले।
दीपक मनाङ्गे नै हो, दीपक मनाङ्गे पनि भनिन्छ, टेकबहादुर पनि भनिन्छ है। त्यसकारण उसले गरेको अपराध चाहिँ आफू
अहिले त दोषी ठहरियो भने त जेल चलाउनु भयो।
संसदमा नआउँदैखेरि गरेको रहेछ।
हो हो, भन्छ रवि लामिछानेको सांसद नआउँदै गरेको अपराध रहेछ भने।
अब भनौँ न रविलाई सो मैले भन्दैछु टेलिभिजनको उहाँ चाहिँ एउटा टेलिभिजन सञ्चालक हो, त्यति बेलाको गरेको आफूले गरेको काम कारबाहीको सम्बन्धमा अहिले चाहिँ के छ भने मुद्दा परेर आएको, चाहे त्यो काम कारबाही कानुनसङ्गत होस् या नहोस् भोलि अदालतले व्याख्या गर्ने कुरा हो।
हो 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 हो,
त्यसमा उहाँले के कस्तो किसिमले डिफेन्स गर्नुहुन्छ, रकम कहाँबाट ल्याएँ, यो कसरी सञ्चालन भयो, मैले खाएँ खाइनँ भन्ने कुरा उहाँको कुरा हो।
त्यो उहाँकै जिम्मेवारी कुरा हो। हो
तर के भन्दाखेरि उहाँलाई अपराधको सम्बन्धमा, उहाँले गरेको कार्यको सम्बन्धमा, घटनाको सम्बन्धमा तत्काल कानुन उनलाई कुन लाग्छ भन्दा व्यक्ति विशेषको कानुन लाग्छ है।
हो।
उनलाई चाहिँ के भन्दाखेरि सांसदको कानुन लाग्दैन नि,
ए हिजो त सञ्चारकर्ममा थियो, उनी त सामान्य नागरिक थिए नि होइन, सांसद थिएनन् नि।
उनी सामान्य नागरिक हुँदा गरेको काम कारवाही।
ए आज नयाँ कुरा गर्नुभयो अधिवक्ता, तपाईँले ठ्याक्कै नयाँ कुरा गर्नु, अरू अधिवक्ताले ठ्याक्कै नयाँ कुरा गर्नुभयो यो।
त्यसकारण एकदम एकदम जो मैले भन्न खोजेको के भने सहकारीबाट कारवाही गरिदिनु भन्ने चाहिँ पत्र चाहिँ आएकै छ होइन, त्यो कुराहरू सबैतिर देखिएको छ। तर पत्र आयो भन्दैमा त्यसका प्रमाणहरू त भोलि सबै प्रमाणहरू हामीले त्यो मिसिलमै होलान् होइन, हामीले त अहिले हेर्न पाएको छैन नि।
हो हो
हामीले त अहिले जे मिडियाहरूमा आयो होइन, त्यो कुराहरूलाई के सत्य हो के असत्य हो भनेर हामीले त्यसलाई विश्लेषण त्यसै खाली चेक दियो भनेको छ।
हो, चेकका कुराहरू, गाडी खरिदको कुराहरू आए कसरी हेर्न सकिन्छ त्यसलाई? हो
अब सांसद उहाँले आफै पनि खाली चेक चाहिँ दिनुहुन्छ कि हुँदैन, उहाँले पनि सोच्नुपर्ने उहाँको विषय हो होइन।
हो
त्यसकारण खाली चेक पनि आयो भनेको छ। सहकारी ठगी होइन, नागरिकको राज्यले अनुमति दिएर सहकारी खोलिएको छ।
हो
त्यो सहकारीमा राज्यका नागरिकहरू जो एकदम निम्न स्तरका नागरिकहरू सुन्नु, जसले आफ्नो दैनिक छाक काटेर, सुन्नुहोस्, दैनिक छाक काटेर आफ्नो बच्चाहरूको छाक काटेर त्यो राखेको पैसा आज चाहिँ हिनामिना हुँदा हामीलाई पनि आँखाबाट आँसु आउँछ।
हो हो, रगत पसिना काटेर भनौँ, मकै पोलेर होला, तरकारी बेचेर होला। हो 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 हो, पीडितको।
आधारलाई मान्ने हो भने उनको हकमा धरोटी खुल्छ, धरोटी खोल्नुपर्ने अवस्था हुन्छ।
ए हो
अब सङ्गठित अपराधको कुरा चाहिँ के छ भन्दा सरकारले त्यहाँ कति प्रमाणहरू दिएको छ अथवा के छ होइन, हरेक मुद्दाहरूमा सङ्गठित अपराध ल्याइन्छ।
हो।
तर
तर नेपालमा सङ्गठित अपराध सम्बन्धी कानुन पनि अलिकति अस्पष्ट छ भन्ने कुरा आएर आयो नि। जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा, ललिता निवास काण्डमा पनि सङ्गठित अपराध अर्गनाइज क्राइमको मुद्दा लाउन खोज्दाखेरि त्यो प्रमाण पुगेन भन्ने हिसाबले उहाँहरू विरुद्ध लागेन नि त।
सङ्गठित अपराध भन्नाले त्यो अब ललितै निवासको कुरा गरौँ न, सबै ती अर्गनाइज सङ्गठितहरू सबैलाई छोडिनुपर्ने, कसैलाई तारिकमा छोडिएको छ, कसैलाई धरोटीमा छोडिएको छ होइन, अहिले पनि कसैलाई पूर्वपक्षमा राखिएको छ होइन।
हो हो, अलिकति अस्पष्ट छ नेपालको कानुन है। हो
त्यसले गर्दा त्यसको व्यक्तिले गरेको कसुरको आधारमा होइन, उसले के काम गरेको छ त्यसको आधारमा मात्र भोलि अदालतले तोक्ने हो होइन।
तर सहकारीमा अहिले मैले भन्न खोजेको अहिले प्र्याक्टिसमा आएको कुराहरू सम्मानित अदालतबाट धेरैजसो सहकारी ठगीकै मुद्दाहरूमा पनि कसैलाई यति धरोटी, कसैलाई यति धरोटी भनेर आइरहेको अवस्था छ।
मान्छे रिहा हुन्छ छिट्टै होइन, रवि लामिछाने रिहा हुन सक्छ
त्यसकारण सहकारीको हकमा, सहकारी ठगीको हकमा धरोटी खोल्ने केस हो। सङ्गठित अपराध लाग्ने नलाग्ने कुराहरू इजलासले त्यसलाई व्याख्या गर्ने नै छ।
होइन। अहिलेको न्यायाधीश हेर्नु त, रवि लामिछाने मुद्दा चाहिँ 35 वर्षीय युवा न्यायाधीश नीति राईको इजलासमा पर्यो भन्ने छ।
अब होइन,
युवा जोस जागरले के काम गर्ला?
सुन्नुहोस्, त्यो सुन्नुहोस् न, त्यो न्यायाधीश यस्तो यस्तो
कि तथ्य र प्रमाणले हो काम गर्ने, कानुनले हो काम गर्ने होइन? बुढो र भर्खरको पर्यो भन्ने अर्थ हुँदैन है।
जजको बारेमा हामीले कुरो गर्ने कुरै छैन। सम्मानित अदालतमा सम्मानित जजहरू नै हुन्छन्। अब कानुन र प्रमाण जे छ त्यसको आधारमा तोक्ने मात्रै हो, जजले त घोषणा गर्ने मात्रै हो।
हो
कानुन र अब हामीले त्यो मेरिट पुरै हेरेको भए मैले यति धरोटी खोल्छ भनेर भनिदिन सक्ने, हेर्नुहोस् होइन।
हो हो
तर मैले अहिले एउटा कुरो मैले मान्दाखेरि, रविको कुरो नमानिकन मैले मान्दाखेरि रविको मिडियामा रकम आएको छ, मैले आफूले मान्दाखेरि त्यो रकम उसले बुझाउनु पर्ने अवस्था आयो भने उसलाई धरोटी चाहिँ के छ भन्दा राख्नै पर्ने अवस्था आउँछ, आउन सक्छ है।
हो हो हो,
त्योभन्दा बढी चाहिँ अब सङ्गठित अपराधको कुरा चाहिँ उनले चाहिँ अब विभिन्न ठाउँमा गएर सहकारीमा उनले त्यो मिलाएर उ गरेको पनि देखिँदैन।
केही हुँदैन है। सम्पत्ति सुध्रण केही होला। हो।
काहीँ चाहिँ उनले चाहिँ कसैलाई मिलाइदिएको अथवा निवेदन दिएर जोडिदिएको पनि हुनु पऱ्यो नि त होइन। यो यसबाट यति लिई, यसबाट यति लिई, म जमानी बस्छु भनेको पनि हुनु पऱ्यो, त्यो पनि छैन। यो सङ्गठित हुनको लागि त धेरै त्यसमा प्रमाणहरू के छन् भित्र, अझ पनि म त्यसलाई गहिरेर त्यो मिसिल भयो भने त अझ हेर्न सकिन्छ। तर सङ्गठित अपराधको कारणले मात्रै मान्छेलाई थुनामा राख्ने चाहिँ अहिलेसम्म अदालतबाट भएको छैन, भएको
हस् अधिवक्ताज्यू, तपाईँले आज एकदमै प्रष्टसँग रवि लामिछाने पद सांसद पद निलम्बन हुँदैन भन्ने तरिकाले आफ्नो तरिकाले।
छैन। होइन, मेरो भनाइ चाहिँ के भने चाहे भोलि हाम्रा शीर्षस्थ नेताहरूलाई पनि कसैले अन्याय गर्यो भने म बोल्नेवाला हो।
हजुर,
हाम्रो देशको प्रधानमन्त्री, प्रधान न्यायाधीश जसलाई पनि अन्याय पऱ्यो भने त्यसको पक्षमा लड्ने मान्छे हो।
होइन, अन्याय जसलाई पर्छ त्यसका पक्षमा बोल्ने भएर त हामीले
त्यसकारण म चाहिँ के भने कसैलाई पनि डिस्क्रिमिनेसन गर्दिनँ। कानुन
कसैलाई काखा कसैलाई पाखा नहोस् भन्ने त न्याय प्रणालीमा तपाईँहरू हुनुहुन्छ।
कसैलाई पनि म कसैको पक्षमा आज यो कुरा भोलि यो कुरा पनि बोल्दिनँ।
हस्
मैले एउटै कुरा बोल्छु, मैले देखेको कुरा बोल्छु, मैले प्र्याक्टिसमा भोगेको कुरा छु। सहकारी ठगीको मुद्दामा तपाईँको धेरैजसो केही 5-10 वटा मुद्दादेखि बाहेक अधिकांश मुद्दामा धरोटी खोलेको छ। ल, केही मुद्दाहरूमा चाहिँ पूर्वपक्ष गएको छ, पूर्वपक्ष गएको छ है।
हजुर, मान्छे उनको पनि धरोटी खोल्छ है।
केही ठगी मुद्दाहरूमा चाहिँ पूर्वपक्ष गएको छ।
हजुर, ओहो,
त्यो जस्तो महाबौद्धको
इच्छाराज तामाङ त अब पूर्वपक्षलाई जेल चलाउनु भयो है।
केसमा त्यो चाहिँ के छ भन्दाखेरि दुईजना अहिले पनि के छ भन्दाखेरि जेलमै बसेका छन्। एकजना बुढी आमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अदालतले साधारण तारिकमा छोडिदिएछ, बुझ्नु भएन। त्यो हेरेर के कहाँसम्मको त्यो चाहिँ प्रकृति हेरेर त्यसका प्रमाणहरूलाई हेरेर गरिन्छ।
मुद्दाको प्रकृति हेरेर
त्यसकारण अदालतको न्यायाधीशको बारेमा हामीले चाहिँ केही टिक्का टिप्पणी गर्नु, अदालतको टिक्का टिप्पणी गर्नु हामी मूर्खता हो।
उहाँहरूको क्षेत्र अधिकारभन्दा बाहिर जानु हुँदैन हामी।
कसैले पनि मूर्खता हो के। न्यायाधीशले यसो गर्दैन, उस न्यायाधीशले गर्ने होइन, न्यायाधीशले गर्ने होइन। न्यायाधीशले त म भन्छु मुख हेरेर फैसलै गर्नुहुन्न, उहाँहरूले त प्रमाण हेर्ने हो, प्रमाण र कागज हेर्ने हो। प्रमाण र कागज देखिन्छ भने आफ्नै अगाडि बाउ छ भने पनि त्यसलाई पनि हाल्न सक्नु पर्यो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले स्पष्ट पार्नुभयो अधिवक्ताज्यू।
हस् हस् हस्।
ल।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद। सत्य तथ्य र।